आजको भिडियोमा सबैलाई स्वागत छ। आजको भिडियोमा हामी कक्षा 10 क्लासको लेसन 5 एरिया एन्ड भोल्युमको एक्सर्साइज 5.3 को क्वेसन नम्बर 5 देखि 10 सम्म गर्नेछौँ र यस पार्टमा हामी यो दोस्रो पार्ट हो र यसभन्दा अघिल्लो पार्टमा हामी पार्ट 1मा हामी 1 देखि 4 सम्म गरिसकेका छौँ र यस पार्टमा हामी क्वेसन नम्बर 5 देखि यहाँ 10 सम्म गर्नेछौँ। यस एक्सर्साइज 5.3 को यो दोस्रो पार्ट हो। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अब हामी यो क्वेसन नम्बर 5 को सोल्भ गर्न गइरहेको छौँ। अब क्वेसन नम्बर 5 को एमा a toy contain conical and hemisphere part of radius 40 centimeter 14 centimeter, find its total surface area of total height is कति दिएको छ 49 सेन्टिमिटर। अब यसको हामी सोल्युसन गर्छौँ। अब पहिला गिभन डाटा के के छ भन्दाखेरि यसमा बुझ्ने भर्टिकल हाइट भन्दाखेरि यहाँ भर्टिकल हाइट अफ हेमिस्फियर अथवा कोनको जुन टोटल हाइट कति दिएको छ, टोटल हाइट 49 सेन्टिमिटर र रेडियस अफ हेमिस्फियर अथवा कोनको रेडियस कति दिएको छ 14 सेन्टिमिटर। यहाँ रेडियस अफ दिएको छ, रेडियस हेमिस्फियर अथवा कोनिकल पार्टको रेडियस 14 सेन्टिमिटर दिएको छ। अब भर्टिकल हाइट अफ कोन, अब भर्टिकल हाइट अफ कोन कति होला? अब एच वान हामी यसलाई एच वान मानेको डिनोट गरेको छ। एच वान इक्वल टु ठुलो एचबाट हामी सानो भन्दाखेरि ठुलो एचबाट हामी रेडियस माइनस गर्दा भर्टिकल हाइट अफ कोन आइहाल्छ। टोटल हाइटबाट हामी रेडियस माइनस गर्दा कोनको हाइट आइहाल्छ। कोनको हाइट कति हो 35 सेन्टिमिटर। टोटल सर्फेस एरिया यसमा हामी पत्ता लगाउनु पर्ने हो। टोटल सर्फेस एरिया हो यसमा दिएको गिभेन सोलिडको। अब now slant height पहिला हामी पत्ता लगाउनु पर्ने हो। पहिला स्लान्ट हाइट पत्ता लगाइसकेपछि हामीले टोटल सर्फेस एरिया पत्ता लगाउन सक्नुहुन्छ। अब यसमा L equal to root under H वानको स्क्वायर। अब एच वान भन्दाखेरि यसमा एच वान यो मानेको छौँ, H one vertical height of cone, कोनको vertical height H one square plus R square. अब एच वानको भ्यालु कति 35 सेन्टिमिटर, 35 को स्क्वायर प्लस आरको भ्यालु 14 सेन्टिमिटर, 14 सेन्टिमिटर हो, यसको 14 सेन्टिमिटरको स्क्वायर। अब यसको 35 को स्क्वायर गर्दा 1225 भयो प्लस 14 को स्क्वायर गर्दा 196 भयो भन्दाखेरि हो। यो दुवैलाई सम गर्दा रुट अन्डर 1421 भयो। अब यसमा एलको भ्यालु कति हुन्छ भने 337.7 सेन्टिमिटर यसको भ्यालु आयो, स्ल्यान्ट हाइट अफ कोन आयो। अब हामी यसको टोटल सर्फेस एरिया पत्ता लगाउँछौँ। अब टोटल सर्फेस एरियाको फर्मुला के हो? Curve surface area of hemisphere the curve surface area of cone. अब कोन र हेमिस्फियरको दुवैको कर्भ सर्फेस एरियालाई जोड्दा हामीले एउटा total surface area of object of solid अब्जेक्टको आइहाल्छ। त अब कर्भ सर्फेस एरिया अफ हेमिस्फियरको 2 पाई आर स्क्वायर प्लस अब curve surface area of cone pi RL. हामी यहाँ एल आएको छ, त्यसकारण हामी पहिला एल पत्ता लगाइसकेका छौँ यहाँ। त्यसकारण यहाँ अब यसबाट हामी कमन लिँदा पाई आर कमन लिइसक्यो र यसमा बाँकी रह्यो 2 र आर, 2 आर प्लस यसमा एल। अब पाइको भ्यालु 22/7 इन्टु आरको भ्यालु 14 सेन्टिमिटर हो, त 14 इन्टु अब 2 इन्टु 14 प्लस 37.7 भयो एलको भ्यालु। अब यसलाई सोल्भ गर्दा कति हुन्छ भन्दाखेरि 2890.8 स्क्वायर सेन्टिमिटर यसको total surface area of solid अब्जेक्टको आइसक्यो। त hence the total surface area of combined solid is 2890.8 square centimeter यसको आइसक्यो। अब नाउ अब हामी अर्को क्वेसन नम्बर 6 गर्छौँ। अब क्वेसन नम्बर 6 को ए र बी दुईटा क्वेसन सोधिएको छ, जसमा एमा टोटल भोल्युम र बीमा टोटल सर्फेस एरिया सोधिएको छ एउटा कम्बाइन्ड सोलिडको। यस पहिला डाटाहरू के के छ भन्दाखेरि यहाँ a pyramid of height 12 centimeter, vertical height of a pyramid 12 centimeter हो, एच मानेको छ र is placed of the top of solid, सोलिडको टपमा the square based cuboid. If the base area of cuboid shape solid 100 square centimeter and its height of is 10 centimeter, find. अब यसमा के एउटा क्युबोइड छ जुन जसको माथि एउटा पिरामिड दिएको छ। अझ क्युबोइड सेपको जुन एरिया बेस एरिया त्यसको 100 स्क्वायर सेन्टिमिटर त्यसको बेस एरिया हो। अब र त्यसको हाइट 10 सेन्टिमिटर हो। त बेस लेन्थ अफ स्क्वायर सेपेडको 10 सेन्टिमिटर र बेस एरिया अफ क्युबोइड सेपेडको के 100 स्क्वायर सेन्टिमिटर दिएको छ। अब टोटल सर्फेस एरिया र भोल्युम पत्ता लगाउनु पर्ने हो। अब नाउ पहिला स्लान्ट हाइट पत्ता लगाउनु, टोटल सर्फेस एरिया पत्ता लगाउनुभन्दा पहिला हामीलाई स्लान्ट हाइट पत्ता लगाउनु पर्ने हो। Slant height of a pyramid L equal to, अब L equal to root under H square plus A square by 4। अब यो फर्मुला हो, main formula H square plus A square by 4। अब एचको भ्यालु 12 हो, 12 सेन्टिमिटर, 12 को स्क्वायर प्लस ए को भ्यालु 10 हो, त 10 को स्क्वायर डिभाइड बाई 4। अब 12 को स्क्वायर गर्दा 144 प्लस यसलाई सोल्भ गर्दा कति 25 भयो। अब यसको कति हुन्छ भन्दाखेरि L equal to root under 169 भयो। अब 169 को भ्यालु कति हुन्छ? 13 सेन्टिमिटर भयो। अब नाउ अब भोल्युम पहिला हामी पत्ता लगाएको छ, त we know that volume of solid object V equal to volume of prism plus volume of pyramid। अब दुइटैको भोल्युमलाई सम गर्दा हामीलाई एउटा सोलिड अब्जेक्टको भोल्युम आइहाल्छ। त भोल्युम अफ प्रिज्मको ए क्युब हो, A cube plus L 1 by 3 A square into H1 भन्दाखेरि एच वान पिरामिडको हाइट एच वान हो, त्यस कारण यसलाई एच वान मानेको छौँ। अब ए क्युबको भ्यालु कति छ भन्दाखेरि ए को भ्यालु 10 हो, त 10 को cube plus 1 by 3 into A square भन्दाखेरि कति 10 को स्क्वायर इन्टु, अथवा यसलाई हामी 100 पनि मान्न सकिन्छ किन A square equal 10 base area हो, त्यस कारण यहाँ दिएको छ 10 यसको स्क्वायर इन्टु अब एच वान 12 सेन्टिमिटर हो। अब 10 को क्युब गर्दा 1000 प्लस 1 बाई 3 भयो भन्दाखेरि यसमा 3ले यसमा डिभाइड गर्दा कति हुन्छ? 4 हुन्छ। 3ले 12मा डिभाइड गर्दा 4 हुन्छ। अब ए 10 को स्क्वायर 100 इन्टु 4, अब 100 इन्टु 4 गर्दा 400 प्लस 1000। अब दुवैलाई जोड सम गर्दा कति हुन्छ? 1400 क्युबिक सेन्टिमिटर यसको टोटल भोल्युम आइसक्यो। अब हामीले TSA total surface area of combined सोलिडको हामी पत्ता लगाएको त base area plus curve surface area of prism plus curve surface area of pyramid। हामी base area, curve surface area of prism र कर्भ सर्फेस एरिया पिरामिडको तिनटैको एरियालाई जोड्दा हामीलाई एउटा टोटल सर्फेस एरिया आइहाल्छ। तब यसको फर्मुला हो base area formula A square plus curve surface area प्रिज्मको 4 A square plus अब कर्भ सर्फेस एरिया पिरामिडको 2 एल हो। एल पत्ता लगाउनुको कारण त्यही थियो, कर्भ सर्फेस एरिया पिरामिडको एल हो, 2 एल फर्मुला हो कर्भ सर्फेस एरियाको। अब यसबाट तिनटैबाट कमन के एक झिक्न सकिन्छ, कमन ए इन्टु यसमा एउटा ए बाँकी रह्यो भन्दाखेरि ए प्लस यसमा 4 ए प्लस यसमा 2 एल बाँकी रह्यो। अब ए को भ्यालु 10 इन्टु ए को value 10 plus 4 into 10 plus 2 into एलको value हामी पत्ता लगाएको थियो कति 13 सेन्टिमिटर हो, 13। अब यसमा हामीले 2 इन्टु 13 गर्दा 26 र 4 इन्टु 10 गर्दा 40 भयो। अब यो तिनटैलाई सम गर्दा कति हुन्छ? 76 भयो। अब 76 इन्टु 10 गर्दा 760 स्क्वायर सेन्टिमिटर यसको total surface area of combined सोलिडको आइसक्यो। त hence the total surface area and volume of the combined solid is 760 square centimeter total surface area and 1400 cubic centimeter respectively त्यसको भोल्युम आइसक्यो। अब हामी अर्को क्वेसन 7 गर्छौँ। अब 7मा a pyramid with vertical height 8 centimeter, पिरामिडको vertical height 8 centimetre हो, is placed the top of the cubical solid, cubical सोलिडको माथि यहाँ पिरामिड राखिएको छ। And find the total volume of combined solid if the length of base of cube is 12 centimeter। अब टोटल भोल्युम पत्ता लगाउनु पर्ने हो। यसमा हामी पहिला गिभन डाटा हामी यहाँ लेख्छौँ। त vertical height of pyramid h equal to 8 centimeter हो vertical height of pyramid। The base of prism, प्रिज्मको base कति 12 सेन्टिमिटर, 12 सेन्टिमिटर यहाँ दिएको छ। क्युब भन्दाखेरि यहाँ 12 सेन्टिमिटर हो र टोटल भोल्युम अफ कम्बाइन्ड सोलिडको भी इक्वल टु what. अब हामीलाई टोटल भोल्युम पत्ता लगाउनु पर्ने त we know that volume of solid object V equal to volume of prism plus volume of pyramid। अब भोल्युम अफ प्रिज्मको फर्मुला के ए क्युब भन्दा ए क्युब किन आयो भन्दाखेरि यहाँ क्युब छ, क्युबमा भन्दाखेरि लेन्थ पऱ्यो तर हाइट सेम हुन्छ, इक्वल हुन्छ, त्यस कारण ए क्युब हामी लिएको छौँ। ए क्युबको भ्यालु 12 हो, त 12 को क्युब प्लस अब 1/3 भयो भन्दाखेरि यसमा ए को भ्यालु फेरि यहाँ 2 2 12 को स्क्वायर इन्टु एचको भ्यालु 8 सेन्टिमिटर हो। अब 12 को क्युब गर्दा कति 1728 प्लस 1/3 र 1/3 र यसमा कति हुन्छ भन्दाखेरि यसमा 144 हुन्छ। 144मा 3ले डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि 48 हुन्छ। 48 इन्टु 8 गर्दा कति आयो 384 आयो। अब 1728 प्लस 384 जोड्दा 2112 क्युबिक सेन्टिमिटर यसको टोटल भोल्युम अफ कम्बाइन्ड सोलिडको आइसक्यो। हेन्स यहाँ the total volume of combined solid is 2112 cubic centimeter आइसक्यो टोटल भोल्युम। अब हामी अर्को क्वेसन नम्बर 8 गर्छौँ। तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईँहरूले एकदमै यसमा सबै एक्सर्साइजको सोल्युसन यसमा हामी राखिदिएका छौँ यसमा। र अर्को क्वेसन नम्बर एमा 8को एमा यसमा दुईटा क्वेसन हो, 8 को एमा ए र बी। त पहिलो 8 एमा the solid object given the figure a cone and cylinder, the area of base of cylinder is 100 square centimeter and height of is 3 centimeter. Find the total height of solid if its total volume is 600 cubic centimeter. अब हामी गिभन डाटा पहिला के छ, बेस एरिया अफ सिलिन्डर। अब सिलिन्डरको बेस एरिया भन्दाखेरि सर्कुलर पार्टको एरिया कति हो, 100 स्क्वायर सेन्टिमिटर हो। र हाइट अफ सिलिन्डर, सिलिन्डरको हाइट कति हो, 3 सेन्टिमिटर हो। अब टोटल हाइट अफ सोलिड, अब टोटल हाइट अफ सोलिड कति होला हामीले पत्ता लगाउनु पर्ने हो। यसमा के टोटल हाइट अफ सोलिड हो पत्ता लगाउनु पर्ने। र total volume of combined solid कति हो, टोटल भोल्युम अफ कम्बाइन्ड सोलिडको 600 क्युबिक सेन्टिमिटर दिएको छ। तब now base area of cylinder, base area of cylinder के हो, 100 स्क्वायर सेन्टिमिटर हो। त्यसको फर्मुला के हो, बेस एरिया अफ सर्कुलर पार्टको बेस एरियाको फर्मुला को पाई आर स्क्वायर। अब पाई आर स्क्वायर हो भन्दाखेरि ए को भ्यालु 100 भयो इक्वल टु पाईको भ्यालु 22/7 र आर हामीलाई पत्ता लगाउनु पर्ने हो। किनभने आर पत्ता लगाइसकेपछि हामीलाई पर्ने हो भन्दाखेरि कोनको, त्यसको कोनको भन्दाखेरि रेडियस कति हो भन्दाखेरि त्यो पत्ता लगाउनको लागि, अथवा सर्कल अफ बेसको भन्दाखेरि बेसको अथवा सिलिन्डरको बेसको रेडियस पत्ता लगाउनको लागि हामी आरको भ्यालु यहाँ पत्ता लगाउन गइरहेको छौँ। त यहाँ ए को भ्यालु 100 भयो र पाईको 22/7 र आर स्क्वायर जस्ता त्यस्तै भयो। अब 100 इन्टु 7 र डिभाइड 22 गर्दा कति भयो, यहाँ 31.81 इक्वल टु आर स्क्वायर भयो। अब रुट अन्डर 31.81 को भ्यालु कति हुन्छ, R equal to 5.64 centimeter आयो। अब रेडियस यति आयो भने अब हामी टोटल भोल्युम भन्दाखेरि भोल्युम अफ सोलिड अब्जेक्ट कति छ, 600 सेन्टिमिटर भन्दा 600 क्युबिक सेन्टिमिटर टोटल भोल्युम दिएको छ। के volume of cylinder plus volume of cone दुवैको भोल्युमलाई जोड्दा टोटल भोल्युम आइहाल्छ। तब यो फर्मुलाको भोल्युम अफ सिलिन्डरको pi r square h1 plus 1/3 pi r square h2, यो भोल्युम अफ कोनको हो। तब भोल्युम अफ कोनको के यसमा 600 इक्वल टु, यसबाट हामी कमन लियो पाई आर स्क्वायर दुइटैबाट हामी कमन लिँदा यसमा h1 बाँकी रह्यो र यसमा 1/3 h2 बाँकी रह्यो। अब पाईको भ्यालु 22/7, अब आरको भ्यालु कति भर्खर पत्ता लगाएको 5.64 को स्क्वायर इन्टु अब एचको भ्यालु कति, एच वानको भ्यालु भन्दाखेरि हाइट अफ सिलिन्डरको भ्यालु 3 हो, त 3 plus 1/3 into h2, अब h2 भयो यो। तब यसलाई सोल्भ गर्दा कति h2 equal to 9 centimeter। अब हाइट अफ कोन कति 9 सेन्टिमिटर आइसक्यो हाइट अफ कोन। अब 9 centimeter height of cone आयो र 3 centimeter height of cylinder आयो। त भन्दा टोटल हाइट अफ कम्बाइन्ड सोलिडको कति हाइट आयो भन्दाखेरि 9 र 3लाई सम गर्दा कति हुन्छ र total height of solid h1 plus h2। अब h1 3 र h2 भर्खर पत्ता लगाएको छौँ 9, अब दुईटालाई सम गर्दा 12 सेन्टिमिटर आइसक्यो टोटल हाइट अफ सोलिडको। अब hence the total height of combined solid is 12 centimeter। अब अर्को क्वेसन बी हामी गर्छौँ। त बीमा 8 को बीमा के छ भन्दाखेरि the upper part of solid given aside the pyramid with the slant height 5 centimeter, the lower part of the square base prism, लोवरमा prism हो र त्यसमाथि पिरामिड दिएको छ जुन पिरामिडको स्लान्ट हाइट 5 सेन्टिमिटर हो र लेन्थ अफ बेस, अब प्रिज्माको बेसको लेन्थ 8 सेन्टिमिटर हो जुन स्क्वायर बेसेड प्रिज्म हो 8 सेन्टिमिटर त्यसको लेन्थ र ब्रेथ 8 सेन्टिमिटर हो। र if the volume of solid is 448 cubic centimeter त्यसको भोल्युम दिएको छ जुन सोलिड अब्जेक्ट हो जुन पिरामिड प्लस प्रिज्मको दुवैको भोल्युम 448 क्युबिक सेन्टिमिटर दिएको छ। त find the height of prism, अब प्रिज्मको हाइट कति हो हामीले पत्ता लगाउनु पर्ने हो। तब पहिला गिभन डाटाका बेस अफ लेन्थ 8 सेन्टिमिटर हो र slant height 5 centimeter, slant height of पिरामिडको 5 centimeter, height of प्रिज्मको height पत्ता लगाउनु पर्ने हो र टोटल भोल्युम अफ कम्बाइन्ड सोलिडको इक्वल टु 448 क्युबिक सेन्टिमिटर total volume दिएको छ। तब now vertical height of a pyramid, पिरामिडको vertical height कति हो, त्यो h equal to root under L square minus A square by 4 यो फर्मुला हो। त एलको भ्यालु कति छ, एल स्क्वायर 5 को स्क्वायर माइनस अब ए स्क्वायर बाई 4 भन्दा ए को भ्यालु कति? 8 हो। त्यो 8 को स्क्वायर बाई 4 गर्दा कति? 5 को स्क्वायर 25 र यसलाई सोल्भ गर्दा कति हुन्छ? 16 भन्दाखेरि 16 भयो। अब और एच इक्वल टु यसबाट 25बाट 16 माइनस गर्दा रुट अन्डर 9 भयो। अब एच इक्वल टु 3 सेन्टिमिटर आयो। अब हाइट 3 सेन्टिमिटर आयो, स्लाइन्ट हाइट 5 सेन्टिमिटर आयो र बेस जुन बेस लेन्थ 8 सेन्टिमिटर भयो भने अब भल्युम हामी we know that. अब एमा के सोधिएको छ भन्दाखेरि volume of solid object, volume of solid object V equal to volume of prism plus volume of pyramid. अब दुवैको भल्युम जोड्दा एउटा सोलिड अब्जेक्टको भल्युम आइहाल्छ। अब यसमा ए स्क्वायर भन्नाले के बुझिन्छ भन्दाखेरि यो बेस स्क्वायर हो। बेस स्क्वायर भन्दाखेरि प्रिज्मको बेस स्क्वायर भएकाले ए स्क्वायर एक स्क्वायर हो इन्टु एच, हाइट अफ प्रिज्मको h plus 1/3 A square into h। A square भन्नाले बेस अफ प्रिज्मको र एच भन्दाखेरि हाइट अफ पिरामिड हो। अब ए को भ्यालु के भयो? त्यसमा क्वेसनमा दिएअनुसार 8 हो। 8 को स्क्वायर इन्टु एच, एच हामीलाई पत्ता लगाउनु पर्ने हो, यो एच हाइट अफ प्रिज्मको plus 1/3 into A square A एचको square into यो हाइट कति दिएको छ? 3 सेन्टिमिटर भन्दाखेरि यो हाइट क्वेसनमा दिएको छ 3 सेन्टिमिटर। हाइट अफ पिरामिडको हामी भर्खर पत्ता लगाएका छौँ, यहाँ 3 सेन्टिमिटर त्यो आएको थियो। अब यो 8 को स्क्वायर गर्दा कति हुन्छ? 64 h plus 1/3, यो 3ले यसमा 3मा डिभाइड गर्दा 1 हुन्छ र 8 को स्क्वायर 64 भयो। अब 64 भयो भन्दाखेरि अब 64 एच इक्वल टु अब 448 माइनस यो 64 गर्दा कति हुन्छ? 384 भयो। अब 384मा 64 डिभाइड गर्दा h is equal to 6 centimeter यसको एन्सर आयो। अब हाइट 6 सेन्टिमिटर हुन्छ, height of prism 6 centimeter हुन्छ। त hence the height of a prism is 6 centimeter भयो। अब हामी अर्को क्वेसन, क्वेसन नम्बर 9 र 10 छ। क्वेसन नम्बर 9 पहिला हामी गर्छौँ। त क्वेसन नम्बर 9मा if the adjoining figure a square based pyramid is placed on the top of a tower, the height of a tower and pyramid are 6 feet and the length of base of tower is 1 feet. अब दुईटा यसमा के छ? Find the lateral surface area the pyramid shaped portion भन्दाखेरि कर्भ सर्फेस एरिया हामीले पत्ता लगाउनु पर्ने हो पिरामिडको। र यसमा पनि total surface area of tower can be painted. अब टावरलाई पेन्ट गर्न कति एरिया चाहियो भन्दा त्यो पत्ता लगाउनु पर्ने हो। तपाईँ हेन्स अब गिभेन डाटाहरू के के छ भन्दाखेरि यहाँ base length of a tower A equal to 1 feet, total height of a tower h is, total height of a tower and पिरामिडको दुवैको हाइट कतिको छ? 6 फिट हो र हाइट अफ अ पिरामिडको 1 फिट हो। अब now slant height of a pyramid, पिरामिडको slant height कति हो हामीले पत्ता लगाउनु पर्ने। यो पत्ता लागेपछि मात्र हामीले त्यसको एरिया पत्ता लगाउन सक्नुहुन्छ। त्यसकारण slant height of a pyramid L equal to root on h1 square plus h1 square plus a square by 4 भन्दाखेरि एच वान भन्दाखेरि कति हो? एच वान 1 फिट हो भन्दाखेरि यहाँ 1 फिट हो। यो एच वान यसलाई मानेको छौँ हामी 1 फिट हो। त 1 को स्क्वायर प्लस यो ए स्क्वायर भन्दाखेरि यो ए हो, त ए को स्क्वायर बाई 4 गर्दा ए को भ्यालु 1 हो, 1 को स्क्वायर बाई 4 गर्दा 1 को स्क्वायर 1 प्लस यो 1 स्क्वायर बाई 4 गर्दा 0.25 भयो। अब L equal to root 1.25 भयो। अब L equal to 1.12 feet यसको आइसक्यो, slant height of a pyramid आइसक्यो। अब नाउ हामीले के गर्छौँ? Lateral surface area of pyramid. अब क्वेसन नम्बर एमा के र दुई बीमा सोधिएको छ। फर्स्टमा लेटरल सर्फेस अफ पिरामिड, त लेटरल सर्फेस अफ पिरामिडको लागि यो फर्मुला 2AL, अब 2 इन्टु ए को भ्यालु 1 हो, 1 फिट इन्टु 1 र एल भर्खर पत्ता लगाएको छौँ हामी 1.12 हो। अब यो तिनवटालाई मल्टिप्लाई गर्दा 2.24 स्क्वायर फिट यसको लेटरल सर्फेस एरिया अफ पिरामिडको आइसक्यो। अब हामी टोटल सर्फेस एरिया पत्ता लगाउँछौँ। त अब एगेन बीमा के छ? टोटल सर्फेस एरिया हामीले पत्ता लगाउनु पर्ने हो। त lateral area surface of pyramid plus area of four side of पिरामिडको जुन चार भागको सर्फेसको एरिया हामीलाई पत्ता लगाउनु पर्ने हो। तब हामीले एउटा टोटल सर्फेस एरिया अफ पिरामिडको आइहाल्छ। अब TS equal to 2.24, अब 2.24 plus 2h, अब 2.24 प्लस यो के हो भन्दाखेरि लेटरल सर्फेस एरिया पिरामिडको हो, 2.24 plus 2h into L plus B। अब यो फोर साइडको यहाँ एल प्लस बी हो। अब 2 इन्टु 6 एच भन्दाखेरि हाइट 6 सेन्टिमिटर दिएको छ। टोटल हाइट अफ त्यो पिरामिडको यहाँ टोटल हाइट अफ के दिएको छ भन्दा total height of pyramid with टावरको दिएको छ 6 सेन्टिमिटर, त्यसकारण यहाँ 6 फिट हो। 2 इन्टु 6 इन्टु एलको भ्यालु भन्दाखेरि यसमा के छ? एल प्लस बी भन्दाखेरि एल इन्टु बी, जुन बी वाला हुन्छ नि एल प्लस बी, त्यस कारण बेस हो 1 फिट हो, 1 प्लस 1 गर्दा 2। अब 2 यसमा 2 मल्टिप्लाई गर्दा 24 भयो। अब 24 प्लस 2.24लाई जोड्दा कति सम गर्दा कति 26.24 स्क्वायर फिट यसको टोटल सर्फेस एरिया अफ त्यो टावरको आइसक्यो। अब hence the lateral surface area of pyramid and total surface area of tower that's contain be painted is 2.24 square feet and 26.24 square feet respectively. हामीले के पेन्ट गर्न, त्यो टावरलाई पेन्ट गर्न कति एरियामा पेन्ट गर्नुपर्ने? टु कतिमा? 26.24 स्क्वायर फिटमा। हामीले यो लेटरल सर्फेस एरिया बुझ्नुपर्ने, किनकि हामी लेटरल सर्फेस एरियामा पेन्ट गर्छौँ, त्यसमा टोटल सर्फेस एरियामा पेन्ट गर्न सकिँदैन, किनभने बेसमा तल पेन्ट गर्न सकिँदैन। त्यसकारण यसलाई टोटल भन्छौँ, तर यो लेटरल सर्फेस एरिया हामीलाई बुझ्नुपर्ने हो, यसको लेटरल सर्फेस एरिया बुझ्नुपर्ने हो। यो दुवैको टोटल र यसको लेटरल सर्फेस एरिया बुझ्नुपर्ने हो। सोलिडको लेटरल सर्फेस एरिया र पार्ट वाइज पार्टको यहाँ लेटरल सर्फेस एरिया बुझ्नुपर्ने हो यसमा। अब हामी अन्तिम क्वेसन, क्वेसन नम्बर 10 हो। र 10मा हामीले के क्वेसन दिएको छ? Ram received a spinning top, a toy from his father, a gift on his sixth birthday. एउटा बर्थडेमा उसले पनि आफ्नो फादरबाट एउटा गिफ्ट पायो छठौँ बर्थडेमा। The lower part of spinning top is conical and the upper part is hemispherical. Upper part is के छ भन्दाखेरि lower part is conical and upper part is hemispherical भन्दाखेरि तल कोन छ र कोन माथि एउटा हेमिस्फियर सोलिड बक्स छ। The total height of a spinning top is 5 centimeter. Total height of spinning भन्दाखेरि त्यो गिफ्ट हो जुन हाइट हो नि 5 सेन्टिमिटर हो। The diameter of hemisphere कति? 3.5 सेन्टिमिटर। अब डायमिटर कति? 3.5 सेन्टिमिटर हो। त Ram is planning to color it. अब राम प्लानिङ गर्छ कलर गर्नको लागि। The find the area of surface can be color. ल कलर गर्न कति एरिया हामीलाई चाहियो त्यो। अब पहिला given data diameter of hemisphere, हेमिस्फियरको diameter 3.5 centimetre हो। यसको रेडियस कति होला त? डायमिटरको हाफ रेडियस हुन्छ, त्यसकारण यहाँ radius of hemisphere 1.75 centimeter भयो। अब total height of cone and hemisphere, hemisphere र कोन सहितको टोटल सोलिडको हाइट कति? 5 सेन्टिमिटर हो। अब हाइट अफ कोन कति हुन्छ भन्दाखेरि height of cone h is equal to सानो एच is equal to हामीले डिनोट गरेको छ नि हाइट अफ कोनको सानो एच, एच इक्वल टु ठुलो एच भन्दाखेरि 5 minus radius r 1.75 गर्दा 3.25 उसको हाइट अफ कोन आयो। अब टोटल सर्फेस एरिया हामीलाई पत्ता लगाउनु पर्ने। अब नाउ अब हामी स्लाइन्ट हाइट अफ कोन हामी पत्ता लगाएको छौँ। Slant height of cone L equal to root under h square plus r square, यो फर्मुला हो। अब एचको भ्यालु के हो भन्दाखेरि एचको भ्यालु भर्खर हामी पत्ता लगाएको छौँ यहाँ ठुलो एचबाट रेडियस माइनस गर्दा कति हुन्छ? 3.5 हो। अब यो 3.5को स्क्वायर प्लस आरको भ्यालु 1.5 1.75 हो। त 1.75को स्क्वायर गर्दा 3.0625 हो र 3.25को स्क्वायर गर्दा 10.5625 हो। अब दुइटैको सम गर्दा कति हुन्छ? L equal to root under 13.625 हो। अब यसलाई हामीले L equal to 3.69 centimeter आयो। अब स्लाइन्ट हाइट अफ कोन यति आयो। अब हामी यसको टोटल सर्फेस हामी पत्ता लगाएको छौँ जुन पेन्ट गर्नको लागि टोटल सर्फेस या कर्भ सर्फेस एरिया अफ त्यो सोलिडको भन्दाखेरि त्यो गिफ्टको हो। अब कोनिकल पार्टको the curve surface area of hemisphere plus curve surface area of कोनको, अब दुइटै कर्भ सर्फेस एरियालाई जोड्दा एउटा टोटल सर्फेस एरिया अफ सोलिडको आइहाल्छ। त्यसकारण अब कर्भ सर्फेस एरिया अफ हेमिस्फियरको यो formula 2 pi r square plus pi RL, यो कर्भ सर्फेस एरिया अफ कोनको हो। त्यसकारण हामी पहिला के एल पत्ता लगायो, यही कारणले हामी एल पत्ता लगायो कि एल पत्ता लगाइसकेपछि हामी मात्र curve surface area of cone पत्ता लगाउन सक्नुहुन्छ। अब यो दुइटैबाट के कमन लिन सकिन्छ भन्दाखेरि पाई आर कमन लिन सकिन्छ। त पाई आर इन्टु अब यसमा के बाँकी रह्यो? टू र एउटा आर, त टु are plus यसमा एल। अब पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु 1.75 इन्टु अब यसमा टू इन्टु आरको भ्यालु 1.75 प्लस एलको भ्यालु 3.69। अब यो प्लस यसको मल्टिप्लाई गर्दा 7.19 भयो। अब यसमा यो 1.75 भयो। अब सबैलाई यसमा मल्टिप्लाई गरेर 2 into 1.75 into 7.19 multiply गरेर सेभेनमा डिभाइड गर्दा सेभेनले कति हुन्छ? 39.55 square centimeter यसको टोटल सर्फेस एरिया अफ त्यो गिफ्टको या सोलिड अब्जेक्टको आइहाल्यो। त्यो हेर्नु The area of surface that can be color. Color गर्नको लागि हामीलाई कति एरिया चाहियो? 39.55 स्क्वायर सेन्टिमिटर कलर गर्नको लागि चाहियो यति एरिया। अब यो क्वेसनको यो एक्सर्साइज 5.3 को यो दोस्रो पार्ट थियो र यस पार्टमा जुन भएको एक्सर्साइज 5.3 को सबै क्वेसनको सल्युसन सकिसक्यो। अब हामी अर्को भिडियोमा र अर्को पार्टमा हामी क्वेसन एक्सर्साइज 5.4 को लिएर आउँछौँ। र तपाईँ यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ भन्दाखेरि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो कक्षामा पढ्ने विद्यार्थी भाइहरूसँग यो सेयर गर्नुहोला। तपाईँहरूको कक्षामा दिने होमवर्कको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थी भाइहरूको लागि। र धन्यवाद।